घोडेपानीको सम्पन्न गरेपछि यात्रा सम्पन्न भयो। अब हामी चाहिँ तल भएको स्वाटामा भएको चाहिँ त्यसमा जाँदैछौँ, हेर्दै जानु होला। कति मिनटमा पुगिन्छ, यहाँ जाँदैछौँ है हामी साथीहरू, यहाँ जाँदैछौँ। यहाँको चाहिँ तपाईँलाई देखाउन चाहन्छु। धन्यवाद। ल, हामी चाहिँ यहाँ आइपुगेको छ साथीहरू। भर्खरै पारीबाट 19 मिनटमा आउनु रहेछ। हेर्दै जानु ल साथीहरू। ल, हजुरको नाम के पर्छ?
मेरो नाम क्याप्टेन बलबहादुर तिलिजा।
बलबहादुर तिलिजा।
हजुर।
अनि यो होटल खुलाएको कति भयो?
होटल चाहिँ अस्ति अक्टोबरबाट खुलाएको।
अक्टोबरबाट?
हजुर।
ए, कतिवटा बेड छ?
हामीसम्म यो 13वटा कटेज छ, 13 दुनी 26वटा बेड।
26वटा कटेज छ। अनि भन्नाले कतिजना अट्छ टोटली एकैचोटिमा?
हजुर। यो एउटा कटेजमा दुईजना अट्छ, बाथरुम, टोयलेट।
ए, टोयलेट छ।
हजुर।
ए, अनि चाहिँ त्यो लगानी त थुप्रो लाग्यो होला, कति लगानी लाग्यो होला तपाईँको?
लगानी चाहिँ यो फाउन्डेसन धेरै बनाउनु भएको कारणले 1 करोड 80 लाख चाहिँ खर्च भयो।
ए लाग्यो। अनि आम्दानी त कस्तो छ?
आम्दानी भर्खर खुलेको हुँदैछ अलिअलि।
ए।
हेरौँ, आम्दानी भन्दा पनि गाउँमा एउटा आय स्रोत एउटाले सुरु गरेपछि अरू पनि ल्याउन त पोखराबाट सरी यहाँ आइयो।
ए, हजुर हजुर। हजुर।
एउटा स्वदेशमै नै केही गर्नु पर्छ भन्ने कारणले।
ए। ए, पहिले पोखरामा बसोबास गर्नुभएको?
हजुर, 25-26 वर्ष पोखरामा बसियो।
हजुर।
अझै पनि पोखरैमा छ घर, तर यहाँ आएर आफ्नै पुरानो जिजुबाजुको थालोमा
हजुर हजुर। ए, त्यसो भए त पहिले चाहिँ माथि भैँसीकोट बस्नुहुन्थ्यो?
सुरु गरेको। हजुर, म यहाँ भैँसीको धेरै बस्यो, त्यहाँ मुल्डाईको डाँडामा पनि धेरै बस्यो।
हजुर। हजुर।
उसको बादमा इन्डियामा भर्ती भयो, 28 साल इन्डियामा बसेँ।
हजुर।
हुन्छ, आएर आउनुभन्दा पहिले नै पोखरामा सरिएको थियो बालबच्चा पढाइको लागि। र 25 वर्ष त्यो पोखरामा बसेँ।
ए।
फेरि त्यहाँको जो खर्च छ, एक्सपेन्सिभ छ पोखरामा, यो केही पुँजीपति र व्यापार व्यवसायलाई मात्रै राम्रो हो, तर लाहुरेको भविष्यमा अलि राम्रो छैन।
हजुर हजुर।
किनभने
ए, अनि
लाहुरेहरू चाहिँ पेन्सन सिद्धियो भने आउने जेनेरेसनले पोखरामा गरी खाने ठाउँ अलि छैन।
हजुर। अनि हजुरको परिवार कति हो
मेरो परिवार त धेरै छन्।
अहिले?
अहिले मेरो 3टा छोरी, दुईवटा छोरा हो।
हजुर।
एउटा छोरी पोर्चुगलमा सेटल भयो, एउटा छोरी युके सेटल भयो, एउटा छोरी हङकङ सेटल भयो,
हजुर, यहाँ को को हुनुहुन्छ?
एउटा छोरा युके सेटल भयो।
हजुर।
यो मेरो जेठा छोरा हो।
ए।
यो जेठा छोराको लागि यति बनाइदियो भनेर बनाएको।
ए, ल, प्रगतिको कामना गर्छु।
बुहारी पनि जापान छ, यिनको पनि।
हजुर। जस्तै
हाम्रो त नयाँ नयाँ हो,
ल है, हामी चाहिँ फेरि स्वाताको के होटल रे?
हामी चाहिँ अहिले स्वाटमा भएको चाहिँ प्राइमिट होटलमा आएर बसेको छौँ साथीहरू।
हामी चाहिँ अहिले म्याग्दी जिल्लाको यो अन्नपूर्ण होइन, अन्नपूर्ण गाउँपालिकामा भएको स्वातामा भएको चाहिँ प्यारामाइट होटलमा आइपुगेको छौँ। खानपिनको लागि हामी खाएर फेरि यहाँ चाहिँ बसिन्छ कि गइन्छ थाहा छैन है साथीहरू। ल,
हामी चाहिँ अन्नपूर्ण गाउँपालिकाको स्वाटमा चाहिँ आएर चाहिँ बसेको छौँ। पुन हिल को भिजिट गरेर हामी फेरि यो स्वाटमा भएको प्राइमिट होटलमा आएर खानपिन गर्नलाई हामी यहाँ आएको छौँ। हेर्दै जानु होला खाना कस्तो छ।
ओ गजबको रहेछ। ल हुन्छ। साथीहरू, यो बेडलाई चाहिँ 1000 1000को एउटाको 1000। ल आउनुहोस् तपाईँ पनि। ल है। हाम्रो चाहिँ अब खाना सुरु हुँदैछ। खानाको डाइनिङमा चाहिँ हाम्रो खानपिन चाहिँ सुरु हुँदैछ है साथीहरू। ल हामी फेरि जुत्ता चप्पल जम्मै भित्र लिएर आइयो के।
ठिकै ठिकै भइरहेछ।
के गर्ने यार।
चिसो हुन्छ यहाँ।
Hello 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 guys, के छ?
यस्तो त उसनु पर्ने मैले यहाँ ठाडो गरेको त यस्तो त कहाँ इन्ट्री गर्नुभयो र।
स्वरूपी? ल ल धन्यवाद। ल है, इन्जोय गर्नुपर्छ है, इन्जोय।
अब पनि छोरी।
ल खाना आयो है, खाना। ल चेस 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 है।
दिदी तपाईँको झोला छोपिदिन र।
गाडीमा यहीँ छ।
यहाँ छ नि, उता राख्नु छ। सुकुटी भयो है। होटल पिरामिडको खाना एकदमै मिठो छ है।
होटल पिरामिडको होटेलमा खाना एकदम मिठो छ है।
टेस्ट गर्न आउनु होला आफन्तहरू। मिठो छ।
मिठो लाग्यो।
खाना मिठो लाग्यो, सबैजना आउनु होला। ल है,
मिठो छ, मिठो।
धन्यवाद। Welcome छ सबैजनालाई, welcome. हामी चाहिँ खानपिन भयो, अब सुरु हुँदैछ। आयो म्याग्दीको घुमन्तेको च्यानलमा पनि आउँछ है यो सबैजनालाई। ल मेरो भरेनी झन् लास्टमा पो। ओहो, हामी चाहिँ यस रुममा चाहिँ बसेको थियौँ साथीहरूलाई। हेलो नमस्ते। आज चाहिँ यो होटलमा आएर बस्यो, खाइयो, अब चाहिँ रमाइलो गरियो। र तपाईँहरू पनि आउनुहोला, धन्यवाद। हेलो नमस्ते, म चाहिँ म्याग्दीको घुमन्ते। आज चाहिँ सिखको स्वाता भन्ने ठाउँमा आएको छु। नमस्ते पिरामिड होटलको दृश्य अवलोकन गरियो। अनि चाहिँ खानासाना यतै खाइयो। खाना खाइसकेपछि हामी चाहिँ अब साथीहरूले कसैले टिकटक बनाउँदैछन्, कसैले के गर्दैछन्, अनि त्यस पछाडि चाहिँ हामी चाहिँ यहाँबाट फेरि प्रस्थान गर्छौँ। हेर्दै जानुहोला साथीहरू, धन्यवाद। लाई चाहिँ प्रगतिको शुभकामना छ, प्रगति हुँदै जाओस् हाम्रो होटलको भन्दै हामी चाहिँ बिदा हुन्छौँ।
धन्यवाद छ।
धन्यवाद है।
हजुर, फेरि आउनु, फेरि आउनु है।
ल ल।